रोगको पत्ता नलगाइकन त्यसको उपचार गर्छु भन्नु भनेको यो ढाँट्नु बाहेक अरू केही पनि हुन सक्दैन। अहिलेको समस्या के हो? अहिलेको समस्यामा हामी नजरअन्दाज गर्ने अनि कल्पनामा उड्ने थाल्यो भने हामी बिना बेसको यात्रा जस्तो हुन्छ। तर म विशेष आग्रह गर्न चाहन्छु, अहिलेको समस्याको बारेमा हामी सुन्छौँ, सबैले भनिरहेको छौँ भ्रष्टाचार छ, व्यथिति छ, कुशासन छ, विभिन्न विभिन्न समस्या छ। त्यसको स्रोत के हो? यसको स्रोतलाई नथम्याइकन हामी अन्त यसो निचोड निकाल्न थाल्यो भने हामी ठिक यात्रा गर्न सक्दैनौँ। त्यसर्थ पनि म भन्न चाहन्छु, जब सामान उत्पादनको कुरा हुन्छ त्यो फ्याक्ट्रीसँग जोडिन्छ, जस्तो फ्याक्ट्री हो त्यस्तै उत्पादन हुन्छ। अनि अहिलेको राज्य संरचना, अहिलेको राज व्यवस्था समग्र पार्टलाई हामी अलग राखेर अहिलेको व्यथितिको कुरा गर्नु, अहिलेको भ्रष्टाचारको कुरा गर्नु भनेको काल्पनिक कुरा हो, त सही होइन। त्यसर्थ पनि अहिलेको संविधान, अहिलेको संवैधानिक व्यवस्थालाई अलग राखेर मात्र पार्टीलाई पुरानो र नयाँ भन्न थाल्यो भने त्यो सही हुँदैन। त्यसर्थ पनि विचारको कुरा, संरचनाको कुरा, समग्र व्यवस्थाको कुरा, नेतृत्व सहितको एक सेटमा कुरा गर्यो भने सही यात्रा हुन्छ। म स्मरण गर्न चाहन्छु, जुन बेला संविधान निर्माण हुँदै थियो, पहिलो संविधान सभा मलाई स्मरण छ, अलिकति जनमुखी यात्राकै अवधि थियो। जब दोस्रो संविधान सभा भयो, दोस्रो संविधान सभामा उपलब्धिहरूको बन्ध्याकरण गरियो, एक ढङ्गको प्रतिगमन भयो, त्यसलाई बिगाडियो, उपलब्धिहरूलाई बिगाडियो। बिगाडिसकेको चिजले त परिणाम पनि बिगाडेकै दिन्छ नि। म अचम्म मान्छु, कैयौँ व्यक्तिहरू बजा सस्तो एउटा शब्द आएको छ, व्यवस्था बदलियो अवस्था बदलेन। अनि मान्छे राम्रो हुने र व्यवहार खराब हुने हुन्छ। व्यवस्था राम्रो छ अरे अनि अवस्था खराब हो, यसरी भन्नु भनेको जनतालाई झुक्क्याउनु बाहेक अरू केही पनि हुँदैन। जतिसुकै औषधि गरे पनि बिरामी निको हुँदैन, किन बिरामी निको हुनलाई रोग चिन्नै पर्छ, रोग चिनेर औषधि गरेकोले मात्र काम गर्छ। त्यसैले हामी कहीँ न कहीँ गल्ती त गरेका छैनौँ। जनआन्दोलन, जनयुद्ध लोकतन्त्रको लागि गरेका थियौँ, अहिले पार्टीको शासन छ, जनप्रतिनिधिहरू पार्टीका एउटा कारिन्दा भएको छ, कुनै बेला पञ्चहरू राजाका कारिन्दा थिए। हामी समावेशी समानुपातिक उन्नत लोकतन्त्रका कुरा गरेका थियौँ। समानुपातिक कसको लागि छ भने हामी हेरेकै छौँ। शासक जातिले आरक्षण त नेपालमा पहिलोचोटि देख्यौँ हामीले, त्यो पनि हाई क्लासको लागि समानुपातिक भयो जस्तो देखिन्छ, नेताको पकेटको मान्छे आइरहेछ। चारवटा तपाईँहरू ब्यालेटमा भोटमा हाल्नुहुन्छ, जनताले चारवटा ब्यालेटमा भोट हाल्यो, चारजना त पक्कै जिते होला, दुईजनाले मात्र चिन्नुहुन्छ तपाईँ। जसले चिनेको आफ्नो प्रतिनिधि चिन्दैन, यस्तो लोकतन्त्रको कुनै काम हुन्छ? त्यसलाई हामी उन्नत भन्छौँ, झन् उन्नत रे। यस्तो समानुपातिको बलात्कार गर्ने, हुर्मत लिने प्रणालीलाई हामी बोकेर धेरै बदलाव गऱ्यौँ भनेर हिँडिरहेछौँ। सङ्घीयता भनेको 761वटा सरकार, नेपालमा 761वटा सरकार सबै संवैधानिक सरकार हो नि। 3 टायरको कहीँ राज्य हुन्छ? बन्दुक र पैसाले राज चल्छ, प्रदेशमा केही पनि छैन र सङ्घीयताको यति हामी यहाँ। त्यसरी जे जे हामी उपलब्धि हासिल गरेका थियौँ ती सबैको दुरुपयोग गरिदियौँ, सबैले बिगाडिदियौँ। अब डाक्टर साहबले भन्नुहुन्छ आधा गिलास खाली आधा गिलास पानी, म भन्छु आधा पाना लेखेको र आधा सादा छैन डाक्टर साहब। तरकारीमा यति गोबर हालेपछि त कामै लाग्दैन, खारिज गर्नुपर्छ। यसरी निर्धक भएर किन भन्न सक्नुहुन्न तपाईँ? तपाईँले तिनवटा माग जो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको कुरा उठाएर जो युद्ध गर्नुभयो, आज राष्ट्रियताको स्थिति के छ? आज जनजीविकाको स्थिति के छ? आज जनतन्त्रको स्थिति के छ? तपाईँले निर्धक भएर भन्न सक्नुहुन्न, चपाएर कुरा गरेर जनतालाई ढाँटे जस्तो भइरहेछ। जे छ त्यही स्पष्ट रूपमा भन्नु भने गाडी अगाडि गुड्छ, त्यसलाई चपाउन थाल्नु भने त्यसलाई गाडीले अवरोध गरिरहेछ। त्यसैले म फेरि भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई भनेको एउटा सम्भावनाको व्यक्तित्व हो। उहाँले अझ पनि समाजको आवश्यकतालाई पुरा गर्न एउटा योग्य व्यक्ति हुनुहुन्छ। आफ्नो मिस्टेकहरूलाई करेक्सन गर्न आफू तत्पर हुनुहोस्, अनि मात्र सक्छौँ। हामी संविधान सभालाई सम्झेका छौँ। प्रभु शाह 601मा एक्लै भइराख्दा, माओवादी पार्टीले मलाई कारवाही गरिराख्दा, मैले मसौदा समितिबाट राजीनामा दिइराख्दा तपाईँ पनि हुनुहुन्थ्यो। मैले अपेक्षा गरेका थिएँ, मैले लिइरहेको स्ट्यान्डमा बाबुराम भट्टराईको साथ हुनेछ। तपाईँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो र प्रचण्डसँग पुरै लगनगाँठ गरेर जसरी पनि एक संविधान बनाउँदै हुनुहुन्थ्यो। त्यो धोका थियो, नेपाली जनताप्रति एउटा धोका थियो, जनआन्दोलन जनयुद्धप्रति एउटा गद्दारी थियो। त्यो भन्न सक्नुपर्छ, माफी भन्न सक्नुपर्छ यो संविधान बनाउनेहरूले, अनि मात्र देश बनाउन सक्छौँ, अनि मात्र वैकल्पिक शक्तिको कुरा गर्नु भने त सही हुन्छ। दुनियाँले ताली ठोक्छ, पुरानोको पनि स्वामित्व लिन नसक्ने, नयाँ कुरा पनि गर्न नसक्ने, यो दही चुडे जस्तो हो डाक्टर साहब। त्यसैले पुरानोलाई निषेध गरेर मात्र नयाँ यात्राको कुराले सार्थकता पाउँछ। त्यसमा हामी सानो र ठुलो कुरा होइन, सानोले ठुलो बन्न सक्छ। हिजोको माओवादी र तपाईँ आफैमा एउटा ठुलो उदाहरण हुनुहुन्छ। यहाँ बसेका रवि लामिछाने, सिके राउतहरू आफैमा एउटा उदाहरण हो। सानो र ठुलोको कुरा होइन, सही बाटो हिँड्नुहोस्, ठुलो कसैले रोक्न सक्दैन। त्यसर्थ पनि अहिलेको देशको आवश्यकता हुनु वैकल्पिक बाटोको हो, वैकल्पिक शक्तिको हो, एउटा बदलावको हो। त्यसर्थ पनि यो मञ्चबाट म अग्रगामी शक्तिहरूलाई तपाईँ एकीकृत हुनुहोस्, देशको आवश्यकता हो। देश सङ्कटमा गइरहेछ, देशलाई बचाउन अग्रगामी सोचका व्यक्तिहरूलाई एकीकृत हुन जरुरी छ। अहिलेको आवश्यकतालाई हामी बोध गरौँ। धन्यवाद।